नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 पुनः नामाङ्कन सङ्घर्ष समितिले मंगलबारदेखि गरेको धनकुटा छिर्ने नाका बन्द दिउँसोबाट खुल्यो। स्थानीय प्रशासन र बन्दकर्ता बीच भएको छलफलमा पक्राउ परेकाहरूलाई बिना शर्त छाड्ने सहमति भएपछि खुल्यो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला सम्मानित। पेसागत निष्ठाको उच्च मूल्याङ्कन गर्दै प्रमुख बास्तोलालाई सम्मान। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि। आज नेप्से परिसूचक 13.18 अङ्कले बढेर 1864.62को बिन्दुमा कायम। यस वर्षको 1 लाख धनराशिको 9 साधना देवी प्रहरी पराक्रम पुरस्कार प्रहरी सहायक निरीक्षक किरण मगरलाई प्रदान। 68औं प्रहरी दिवसका अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट पुरस्कृत। र धरानमा हिपहप सङ्गीतमा the flow factory नामक नयाँ क्रु लिएर आएका धराने युवाले हिपहप फेस्ट आयोजना गर्ने।
के तपाईलाई कसैले फोन गरी OTP PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
अब समाचार विस्तारमा। प्रदेश 1 पुनः नामाङ्कन सङ्घर्ष समितिले मंगलबारदेखि गरेको धनकुटा छिर्ने नाका बन्द मंगलबार दिउँसोबाट खुलेको छ। स्थानीय प्रशासन र बन्दकर्ता बीच भएको छलफलमा पक्राउ परेकाहरूलाई बिना शर्त छाड्ने सहमति भएको र केही समय लाग्ने भएको प्रशासनले बताएपछि दशैं मनाउन हिँडेका यात्रीलाई मध्यनजर गर्दै बन्द खोलिएको सङ्घर्ष समितिका धनकुटा संयोजक सञ्जय सन्तोषी राईले जानकारी दिनुभयो। सङ्घर्ष समितिले गरेको बन्दका कारण मंगलबार बिहानैदेखि दशैं मनाउन हिँडेका यात्रु धनकुटाको भेडेटार र फोकल्यान्ड टापुमा सवारी साधन तथा यात्रुहरू अलपत्र परेका थिए। बन्द खुलेसँगै यात्रु तथा सवारी साधन गन्तव्यतिर गएका छन्। यही असोज 25 गते धनकुटाको चौबिसेबाट पक्राउ परेका पहिचानवादी नेताहरूको बिना शर्त रिहाई नगरेका कारण धनकुटा छिर्ने नाका बन्द भएको बताउनुभयो। बन्द गरिएको राईले बताउनुभयो। गत भदौ 8 गते धनकुटाको राजारानीमा भएको युवा सङ्घको कार्यक्रममा पहिचानवादीहरूले हस्तक्षेप गरी तोडफोड गरेका थिए। सोही क्रममा धनकुटा प्रशासनले यही असोज 25 गते चौबिसे गाउँपालिका वडा नम्बर 6 का मनकुमार याम्फू, बुलन चेम्जोङ लिम्बू र सानु लिम्बूलाई पक्राउ गरेको थियो। यता धनकुटाका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले आन्दोलनकारी र आफूहरू बीचमा कुनै वार्ता नभएको र सरकारवालासँग छलफल गरिएको बताउनुभयो। उहाँले पक्राउ पर्नेहरूलाई छाड्ने विषयमा प्रक्रियामा रहेको र हिजो अस्ति नै छोडिने भनिए पनि प्रक्रिया पूरा नभएकाले ढिलाइ भएको जानकारी दिनुभयो। नेपाल प्रहरी प्रधान कार्यालयले उत्कृष्ट कार्यालय व्यवस्थापन विधामा कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलालाई सम्मानित गरेको छ। नेपाल प्रहरी कार्यदक्षता मूल्याङ्कन पुलिस बटन 2080 को क्रममा गरिएको अनुगमन तथा मूल्याङ्कनमा प्रदेश प्रहरी कार्यालयहरूमध्ये कार्यालयको उच्च व्यवस्थापनमा उत्कृष्ट व्यवस्थापकीय कार्य गरी उल्लेखनीय योगदान गरेकाले पेसागत निष्ठाको उच्च मूल्याङ्कन गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख बास्तोलालाई सम्मानित गरेको हो। उहाँलाई कोशी प्रदेश प्रहरी कार्यालयमा आयोजित प्रहरी दिवस विशेष कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालयबाट प्राप्त उक्त पुरस्कार कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदान गर्नुभएको हो। धरान उपमहानगरपालिकालाई सुगम नगरपालिकाको रूपमा चिनिन्छ, तर धरानमा यस्ता वडा पनि छन् जहाँ पुग्न सहज बाटो छैन, खोलामा पुल बनाइएको छैन, एउटा वडादेखि अर्को वडासम्म पुग्न सकस हुन्छ। यस्तै मध्ये एक हो धरान 4 नम्बर वडा। यो वडाबाट धरानको पर्यटकीय वडासँग सिधै सम्पर्क राख्छ, तर सडक राम्रो नहुँदा सहज रूपमा आवतजावत हुन सर्वसाधारणलाई कठिनाई छ। यसैलाई मध्यनजर गरी धरान उपमहानगरपालिकाले बाटो सहज बनाउने कामलाई प्राथमिकतामा राखेर काम सुरु गरेको छ। विनय प्रधानको एक रिपोर्ट। धरान 14 विजयपुरसँग धरान 4 को हर्दिया, 6 बोटे, पत्रङबारी, तेल्लुक, दानाबारी, शिवजट्टा, देवीगाउँ लगायतलाई मुख्य सडकको रूपमा यो सडकलाई लिन्छ। धरान 4 र 14लाई सेउती खोलाको पुलले विच्छेद गरिदिएको छ। सहज रूपमा आउजाउ गर्नका लागि खोलामा झोलुङ्गे पुल निर्माण भएको छ। झोलुङ्गे पुल निर्माण भए पनि यातायात पनि पुग्न सक्दैन। धरान 4 का अधिकांश सर्वसाधारण कृषि पेसामा आश्रित छन्। उब्जाएको कृषिजन्य सामग्री धरान बजारसम्म ल्याउन मुस्किल छ। यसको प्रमुख कारण हो सडकको पहुँच नहुनु र खोलामा पक्की पुलको निर्माण नहुनु। तर पछिल्लो समय धरान वडा नम्बर 14 को 5 लाखको बजेटमा स्थानीयको श्रमदानबाट जीर्ण सडक मर्मत गर्ने काम थालिएको छ। विगतमा हिँड्नै नसक्ने बाटोको स्तरोन्नति भएपछि सबैभन्दा बढी स्थानीय हर्षित बनेका छन्।
खोला भौडी ढुङ्गा घारी है बाटो घुन्द्राङ्रा घुन्द्राङ हिँड्थ्यौँ, तर हामीले यति बनाइदिँदाखेरि पनि हामीलाई त धेरै खुसी लागेको छ है। सरहरू पनि हेर्न आउँदै हुनुहुन्छ। अब धेरैजना मान्छे छ यतातिर पनि, अब कसले बनाउने कोही पनि कुरा पनि थिएन। एक्कासी हाम्रो पाइप उठाउनु भन्नुभयो, अनि किन पाइप उठाउनु भन्दाखेरि त यो बाटो बनाइदिने रहेछ। धेरै खुसी लागेको छ हामीलाई सर। अब यो यसरी नै यसरी बनाइदियो यसपालि है, अनि फेरि पछि पिच बनाइदियो भने झन् हामी खुसी हुन्छौँ। अब के गर्नुपर्छ, हामी पनि अलिअलि अब ज्यानको चाहिँ सहयोग गर्छौँ।
यो सडक निर्माणमा सबैभन्दा बढी सक्रिय धरान 14 को याक्खा टोल विकास समिति रहेको छ। वडाकै बजेटबाट स्थानीयले श्रमदान गरेका छन्। सर्वसाधारण हिँड्न नसक्ने अवस्था भएको यो बाटो अहिले ग्राभेलसम्म भएको छ। विजयपुरको बेलडाँडासँग सिधै धरान 4 को दानाबारी जोड्ने गरी 5 किलोमिटर सडक स्तरोन्नति भएको हो। वडाको सहयोगमा स्थानीयको श्रमदानबाट बनेको यो सडकले धरान 4 र 14 आउजाउमा सहज हुने श्रमदानमा खटिनेहरूले बताएका छन्।
यो चाहिँ हाम्रो बाटोको कार्यक्रम चाहिँ हामीले वडा कार्यालयबाट चाहिँ हाम्रो अध्यक्ष श्री कृष्णप्रसाद भट्टराईको टिमले नै हामीलाई पूर्ण सहयोग गर्नुभएको छ। हामी यो बाटो चाहिँ त्यत्रो ठुलो बजेटले बनिएको होइन। यो चाहिँ विशेष गरेर हामीले चाहिँ वडाको बजेटलाई हामीले आफै गाउँकै मानिसहरूले मिलेर, गाउँकै जनताहरूले मिलेर हामीले चाहिँ भनौँ न श्रमदान भनौँ अथवा के भनौँ आफ्नै बलबुताले बनाइएको हो। यसमा चाहिँ हामी यो बाटो बनिएकोमा हामी धेरै खुसी छौँ।
धरान 4 र 14लाई जोड्ने मुख्य सडकलाई वडाको सामान्य बजेटले सक्रिय वडावासीहरूबाट स्तरोन्नति गरिएको वडाध्यक्ष कृष्णप्रसाद भट्टराईले बताउनुभयो।
ठुलो बजेट होइन यो हाम्रो, होइन, सानो बजेटमा धेरै काम गरेको हो। र यहाँ सबभन्दा ठुलो कुरो के छ भने यो क्षेत्र भनेको तपाईँलाई एउटा पर्यटकीय क्षेत्र पनि भएको हुनाले तपाईँलाई धरान 14 को विजयपुरमा जति पनि पर्यटनहरू भित्रिन्छन् उहाँहरू यो झोलुङ्गे पुल हेर्न आउनुहुन्छ। यहाँ परतिर सेउती खोला छ, यसले 4 नम्बरमा जोड्ने मुख्य बाटोको रूपमा छ यो। अहिले 4 नम्बरको तपाईँलाई विभिन्न ठाउँमा भनौँ न हर्दिया भयो, छबटे भयो, पत्रङबारी, त्यस पछाडि तपाईँलाई तेललुक, यता यी सबै कुरा यो ठाउँलाई जोड्ने एउटा चाहिँ हाम्रो मुख्य बाटो भएको हुनाले वडाको सामान्य बजेटमा तपाईँलाई 3.5-4 लाखको बजेटमा यो अहिले स्तर उन्नति मात्र गरेको हो होइन। अब तर यहाँ चाहिँ एउटा के देखियो भन्दाखेरि यहाँका उपभोक्ताहरू चाहिँ अति नै सक्रिय, यहाँका उपभोक्ताहरूलाई हामीले वास्तवमा स्लोटै गर्नुपर्छ, किनभने उहाँहरू आफै लागेर आज वास्तवमा यो प्राविधिकले पनि तपाईँहरूले यत्रो काम गर्न सक्नुहुन्छ कि हुन्न भनेर सोध्दै हुँदै गर्दाखेरि पनि जस्तो यहाँका उपभोक्ताको एउटा जुन श्रम चाहिँ उहाँहरूले जुन दिनुभयो त्यसको कारणले गर्दाखेरि पनि यो हाम्रो बेलडाँडादेखि अहिले झोलुङ्गे पुलसम्म जुन सेउते खोलासम्म यो बाटोको स्तर उन्नति हुन सफल भएको छ।
धरान 4 धरान उपमहानगरपालिकाले कृषि पकेट क्षेत्रको रूपमा लिएको छ। यहाँ धेरै कृषिजन्य सामग्री उत्पादन हुन्छन्, तर सहज बाटो नहुँदा कृषकलाई कठिनाई भएको थियो। यो सडकको स्तरोन्नति भएसँगै उनीहरूले थोरै भए पनि राहतको महसुस गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 13.18 अङ्कले बढेर 1864.62 को बिन्दुमा कायम भएको हो। आज नेप्से परिसूचक 13.18 अङ्कले बढेर 1864.62 को बिन्दुमा कायम भएको हो। आज 289 कम्पनीको 38,13,233 किता सेयर 45,456 पटक किनबेच हुँदा 1,64,37,860 रुपैयाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा होटल तथा पर्यटन समूहको उपसूचक 0.27, निर्जीवन बीमा समूह 0.53 र व्यापार समूह 1.25% घटेको छ भने अरू सबै समूहको उपसूचक बढेको छ। 68औं प्रहरी दिवस 2080 भव्यताका साथ सम्पन्न भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा मातहत जिल्ला प्रहरी कार्यालयहरूले असोज 30 गते अमर प्रहरीहरूलाई श्रद्धाञ्जली दिनुका साथै विविध कार्यक्रमको आयोजना गरी 68औं प्रहरी दिवस 2080 भव्यताका साथ मनाएका छन्। प्रहरी दिवसको अवसरमा विभिन्न खेलकुद कार्यक्रम, स्वास्थ्य शिविर सञ्चालन, रक्तदान, सार्वजनिक स्थल सरसफाई, दीपावली लगायतका कार्यक्रमहरूको आयोजना गरिएको थियो। कोशी प्रदेश प्रहरी कार्यालयमा असोज 30 गते आयोजित विशेष कार्यक्रममा प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की, प्रदेश सरकारका प्रमुख सचिव डाक्टर दीपक काफ्ले, कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला, कोशी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक राजन अधिकारी, प्रहरी वरिष्ठ उपरीक्षक जयराज सापकोटा लगायतका प्रहरी अधिकृत तथा प्रहरी कर्मचारीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूले कोशी प्रदेश प्रहरी कार्यालय परिसरमा अवस्थित अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गर्दै कार्यक्रम सम्पन्न भएको हो। यस वर्षको 1 लाख धनराशिको 9औं साधना देवी प्रहरी पराक्रम पुरस्कार प्रहरी सहायक निरीक्षक किरण मगरलाई प्रदान गरिएको छ। प्रदेशभरिबाट उत्कृष्ट कार्य गर्ने उहाँलाई 68औं प्रहरी दिवसका अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले पुरस्कृत गरेको हो। पुरस्कृत भएका मगरले ताप्लेजुङको कञ्चनमणि ट्रान्सफरबाट रकम र गहना चोरी गर्ने गिरोह, धरान आसपासमा श्रृङ्खलाबद्ध लुटपाट गर्ने गिरोहलाई पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भई सर्वसाधारण नागरिकहरूलाई सुरक्षाको अनुभूति हुने गरी नागरिक समक्ष प्रहरीको छवि उच्च बनाउनुको साथै सर्वसाधारणमा शान्ति सुरक्षाको अनुभूति अभिवृद्धि गर्नेतर्फ प्रशंसनीय कार्य गरेकाले कामको उच्च मूल्याङ्कन गर्दै प्रदेश प्रहरी कार्यालय विराटनगरले 1 लाख धनराशिको साधना देवी प्रहरी पराक्रम पुरस्कारले उहाँहरूलाई पुरस्कृत गरेको हो। वर्षभरिमा उत्कृष्ट ठहरिएका प्रहरी कर्मचारीहरू मध्येबाट साहसिक एवं चुनौतीपूर्ण कार्य गर्ने प्रहरी कर्मचारीलाई प्रत्येक वर्ष प्रहरी दिवसको अवसरमा पुरस्कारका संस्थापक प्रतिनिधिद्वारा नगद पुरस्कार प्रदान गर्ने गरी भएको सम्झौता अनुसार साधना देवी प्रहरी पराक्रम पुरस्कार कोषका संस्थापक प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठले 1 लाखको चेक तथा प्रशंसा पत्र समेत प्रदान गर्नुभएको हो।
प्रहरी कर्मचारीको मनोबल उच्च राख्न यस साधना देवी प्रहरी पराक्रम पुरस्कारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउँदै आफ्नी स्वर्गीय माता साधना देवी श्रेष्ठको नाममा वार्षिक रूपमा यसरी प्रदान गर्ने यो पुरस्कार कोषका संस्थापक प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठलाई प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले हार्दिक धन्यवाद दिनुभएको छ। सोही अवसरमा पुरस्कृत हुने प्रहरी अधिकृतलाई बधाई समेत दिनुभएको छ। साथै प्रहरी दिवसको अवसरमा साधना देवी प्रहरी पराक्रम पुरस्कारका संस्थापक श्रेष्ठलाई प्रमुख अतिथि मुख्यमन्त्री केदार कार्कीले दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। स्वर्गीय माताको सम्झनामा प्रहरीको मनोबल बढाउने उद्देश्यले यसरी पुरस्कृत गर्न पाएकोमा कोषका संस्थापक डाक्टर विक्रम श्रेष्ठले आफू लगायत आफ्नो परिवार खुसी भएको बताउनु भएको छ। पुरस्कृत हुने प्रहरी सहायक निरीक्षकले आफूबाट सम्मानित कार्यहरूको मूल्याङ्कन गर्दै उत्कृष्ट प्रहरीको रूपमा छनौट गरिएबाट सङ्गठनले आफूलाई ठूलो सम्मान गरेको र यसले अझ बढी जिम्मेवार भएर आफ्नो दायित्व निर्वाह गर्न प्रेरणा मिलेको बताएका छन्। धरानमा हिपहप सङ्गीतमा the flow factory नामक नयाँ क्रू लिएर आएका धरानी युवाले हिपहप फेस्ट आयोजना गर्ने भएका छन्। आगामी शनिबार आयोजना हुने हिपहप फेस्टबाट the flow factory धरानको हिपहप फ्लोरमा पदार्पण गर्दैछ। धरानमा मध्यरातसम्म हुने मनोरञ्जन तथा सङ्गीतको माहौल बन्द प्राय भएको छ। यो अन्तरालमा धरानका हिपहप जनरमा काम गर्ने युवाहरू सागर छेत्री, क्षितिज राई, आयुष राई, विश्वदीप बज्राचार्य, मनिष गुरुङ र ब्राइन श्रेष्ठले हिपहपमा नयाँ काम गर्ने अठोटका साथ आएका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1 पुनः नामाङ्कन सङ्घर्ष समितिले मङ्गलबारदेखि गरेको धनकुटा छिर्ने नाका बन्द दिउँसोबाट खुल्यो। स्थानीय प्रशासन र बन्दकर्ता बीच भएको छलफलमा पक्राउ परेकाहरूलाई बिना शर्त छाड्ने सहमति भएपछि खुल्यो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोला सम्मानित। पेसागत निष्ठाको उच्च मूल्याङ्कन गर्दै प्रमुख बास्तोलालाई सम्मान। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि। आज नेप्से परिसूचक 13.18 अङ्कले बढेर 1864.62 को बिन्दुमा कायम। यस वर्षको 1 लाख धनराशिको 9औं साधना देवी प्रहरी पराक्रम पुरस्कार प्रहरी सहायक निरीक्षक किरण मगरलाई प्रदान। 68औं प्रहरी दिवसका अवसरमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट पुरस्कृत। र धरानमा हिपहप सङ्गीतमा the flow factory नामक नयाँ क्रू लिएर आएका धरानी युवाले हिपहप फेस्ट आयोजना गर्ने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।